सञ्चालन कार्यक्रमको समापन कार्यक्रमका आदरणीय अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय मेयर साहब, यस कार्यक्रमका अतिथिज्यू, यसमा विभिन्न क्षेत्रबाट
पोखरा महानगरपालिका वडा नम्बर 16 चाहिँ मौरी तथा मह महोत्सव अथवा मेला भइरहेको छ।
हजुर, चाका सिद्धको सानो छैन भनेको।
विभिन्न
मह लिनुभयो? कुन जातको मह लिनुभयो थाहा पाउनुभयो? ए चाका सहितको लिनुभयो होइन? कति पर्दो रहेछ यसलाई?
यसलाई 1200 अरे, यो लगभग कति होला, आधा किलो
ए ल गुड, राम्रो भयो। कहाँबाट ल्याउनु भएको हजुरको मह यो?
यही वरिपरि अर्मला क्षेत्रको।
अर्मला क्षेत्रकै।
हजुर,
यो महानगरले प्रवर्धन गरेको अन्तर्गत हो?
हो, पकेट एरिया हो र महानगरले लगानी पनि भयो पकेट अन्तर्गतको र यो स्थानीय स्तरको वार्ड नम्बर 16 को।
हजुर। जस राम्रो छ यो व्यवसाय, कस्तो छ तपाईँहरूलाई?
व्यवसाय कस्तो भन्दा पनि अब कृषि सबै कुरा गाह्रा हुन अप्ठ्यारो आफ्नो ठाउँमा छ, तर म अरूभन्दा मौरी चाहिँ अरूभन्दा अलिकति सजिलो भन्न पऱ्यो।
नाम के अरे हजुरको?
हजुर, मेरो नाम धर्मराज थापा।
हजुरको शुभ नाम? ए हस्, thank you. ल, धर्मराज थापाले उत्पादन गरेको मह है। कसरी छ अहिले? अहिले यहाँ मानाको कसरी छ? माना कि किजाको कति?
किलोको किलोको 1500,
हजुर?
50 रुपियाँ थप्नु।
ए किलोको 1500। ल ल है, मौरीहरू यसरी मौरी घारहरू मह उत्पादन भइरहेको ठाउँमा मह महोत्सवमा हामी देख्न सक्छौँ।
उनीहरू गरेपछि 8 जना बुढी भएर फेरि हाँगेर खोज्नु पऱ्यो।
नमस्कार हजुर, कहाँबाट ल्याउनु भएको हजुरको मह यो?
मैले म ल्याएको होइन, म त हेर्नको लागि।
हेर्न आउनुभएको, कहाँबाट आउनुभयो?
म 11 नम्बर वडा।
ए कस्तो लाग्यो यो महोत्सव?
आजको कार्यक्रम साह्रै रमाइलो, धेरै अनुभव।
कृषकहरूलाई अर्थपूर्ण छ होइन?
हजुर,
कृषकहरूको लागि केही?
कृषकहरूको लागि धेरै छ नि। म कसरी काट्न सकिन्छ भन्ने भयो, मलाई के के गर्नुपर्छ, मौरीलाई मौरी उत्पादन गर्दाखेरि के गर्नु ध्यान दिनुपर्छ, म काट्दा कसरी ध्यान दिनुपर्छ भन्ने कुराहरू धेरै कुराहरूको जानकारी छ आज।
हस्, thank you. यहाँ महहरू देख्न सक्छौँ, महसँगै यहाँ विभिन्न घरेलु उत्पादनका अचारहरू। दाइ नमस्कार। दाइ के कस्तो भइरहेछ महोत्सव, कस्तो भइरहेछ?
एकदम राम्रो भएको छ। अब यहाँको चाहिँ विभिन्न गतिविधि मह काट्नेदेखि लिएर वर्धित कलाहरू सबै भव्य रूपमा चाहिँ सम्पन्न भएको छ।
अरू मेला महोत्सवभन्दा यो के फरक भयो आउनुभयो?
अब यो चाहिँ नि के छ भन्दाखेरिमा अलि यो कृषिमा आधारित र अलिकति यो चाहिँ मौरीसँग चाहिँ पनि यो सम्बन्धित भएको हुनाले यो चाहिँ नि अलिक फरक छ, किनभने यो एरियामा चाहिँ अहिले भर्खर पकेट एरियाको रूपमा यसलाई विकास गरिरहेको र महको उत्पादन पनि एउटा राम्रो ढङ्गले गइरहेको हुनाले यो चाहिँ अन्यभन्दा पनि यो आय आर्जनमा र यो आयुर्वेदिक औषधिको रूपमा पनि मह प्रयोग हुने स्वास्थ्यको लागि किसानहरू सबैलाई चाहिँ यो राम्रो हुने भएको हुनाले यो
हजुरको कहाँबाट आउनुभएको, के छ कति
म चाहिँ पोखरा 33 बाट आएको हो। म एउटा जिल्ला मौरी महासङ्घको चाहिँ अध्यक्ष पनि भएको हुनाले यहाँ म एउटा आमन्त्रित पनि थिएँ यो कार्यक्रमको र त्यसपछि चाहिँ यो कार्यक्रमलाई पनि अलिअलि चाहिँ सहयोग पनि गरौँ भनेर मैले एउटा स्टलको रूपमा पनि यो यसरी यहाँ चाहिँ बसिरहेको छु।
कति छ यहाँ प्रति केजी कसरी छ बेची?
यो प्रति केजी चाहिँ नि मह चाहिँ नि यो सेराना चाहिँ को यो कटु स्रोतको चाहिँ हो यो, यसलाई चाहिँ हामीले 1500 रुपियाँ प्रति केजी चाहिँ बेचिरहेको छौँ।
Thank you दाइ। हस्।
प्रश्न है,
पञ्चासे मौरी पालन
रानु विहीन भएको अवस्थामा कर्मी मौरीले फुल पार्ने क्रियालाई के भनेर बुझिन्छ?
है, चाकासहितको मह र मौरीको मह यसरी मूल्य चाहिँ छ यहाँ 1300 र 1600।
हजारमा बिक्यो भने अहिले बढी बिग्रेकै 1500 बिक्यो बेच्न टाइम लाउँदैन फेरि त्यो नि हो नि।
सबै किसान साथीहरूले भनेका छौँ, तपाईँहरू उत्पादन गर्नु मात्रै भन्नुहोस्, हामी यो काम गर्छौँ मात्रै भन्नुहोस्, तपाईँका जुनसुकै काममा हामीले राज्यको कुन चाहिँ संयन्त्र जोड्नुपर्ने हो, वडा जोड्नुपर्ने हो कि महानगर जोड्नुपर्ने हो कि प्रदेश जोड्नुपर्ने हो कि सङ्घ जोड्नुपर्ने हो कि हामीसँग भएका दादरी निकायहरू जोड्नुपर्ने हो, तपाईँहरूसँग कुनै न कुनै रूपमा सहभागिता जुटाइदिने जिम्मा हाम्रो भयो भनेर हामीले भन्दै आएका छौँ। धेरै कार्यक्रमहरू हामीले गरेका पनि छु। अपवादका रूपमा एउटा दुईटा किसानका घरमा माउरी उड्यो होलान्, घरमा समस्या भयो होलान्, अरू सबै किसानहरू चाहिँ आज हाम्रा महजन्य उत्पादनहरू उत्पादन गर्न र मौरीको सङ्ख्या वृद्धि गर्नमा सफल हुनुभएको छ। आज यही कार्यक्रममा हामी भौगोलिक हिसाबले दुईजना किसानलाई पनि हामीले सम्मानित गर्दैछौँ। विशेष गरी त्यसमा टेवा पुर्याउनको निमित्त महानगरको जुन साथ सहयोग सद्भाव हामीलाई प्राप्त भएको छ, आदरणीय नगर प्रमुख लगायत सम्पूर्ण वित्त महाशाखा कृषि महाशाखालाई मैले हार्दिक आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। प्राविधिकको रूपमा रहनुभएको हाम्रो पुष्पाञ्जली हमाल बहिनी हुनुहुन्छ, उहाँले चाहिँ दिन रात नभनिकन उहाँको हुन त कार्यालय समय 10 to 5 हो, तर हामीले उहाँलाई 6 बजे पनि बोलाइदिएछौँ, बेलुका 6 बजीसम्म पनि राखिदिएका छौँ। ल है, किसानहरूको आत्मबल बढाउने भनेको प्राविधिक रूपमा तपाईँ हामीले हो, यसमा तपाईँले कुनै पनि कन्जुसाइ नगर्नुहोस् भनेर हामीले भनेका पनि छौँ। त्यही रूपमा उहाँले पनि सहयोग गर्नुभएको छ। म उहाँलाई पनि हार्दिक आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। र अर्को एउटा कुरा मैले त रूपमा स्वीकार दिनुभयो, विशेष गरी हाम्रा महाशाखा प्रमुख हुनुहुन्छ मनोहर कडेरियाज्यूले, उहाँले किसानका उत्पादनहरू पर्यटकीय क्षेत्रमा नबिग्रिने प्रकारका बजार के अरे वस्तुहरू बिक्री गर्नु चाहिँ एउटा कोसेली घर आवश्यक हो। यो ठाउँमा यहाँका मात्रै नभएर महानगरीभित्रका किसानहरू भए
यो मह मेलामा यसरी विभिन्न
मस्यौरा हुनुपर्छ, त्यसमा विकास
व्यावसायिक रूपमा उत्पादन भएका च्याउदेखि लिएर विभिन्न फलफुल तरकारी पनि प्रदर्शन भएको छ।
हाम्रो आजको व्यापारको
कति व्यापार भयो?
आज अहिले पनि खपतमा छ, अझै पनि 2-4 किलो 8-10 किलोहरू हामीलाई भोलि ल्याइदिनुहोस् पर्सि ल्याइदिनुहोस् भनेर एडभान्समा राखेको छ।
यो कस्तो हुँदो रहेछ खास यो तरिकाको?
फाइदा र जे होस् अर्ग्यानिक र स्वच्छ खाना पाए सबैको, किनभने यति डिमान्डमा जानु भनेको हाम्रा कृषकले पनि बुझेका रहेछन् मह मिठो कुन रहेछ भन्ने कुरो क्लियर बुझेका रहेछन् भन्ने हामीले बुझ्यौँ। त्यही भएर हामीले हाम्रो महमा हामी खुसी छौँ। हाम्रो समूह सानो भए किन नि हाम्रो अर्मलाको यहीँ
कहाँबाट ल्याउनु भएको?
मिलिजुली यो मिलिजुली कृषि
वार्ड नम्बर 16 को अर्मला 16कै हो, हामी यही भेगको हो
ए,
कृषक समूह, मिलिजुली मौरी पालन कृषक समूहबाट
कृषक।
कति हुनुहुन्छ तपाईँहरू चाहिँ यसमा?
हामी 22देखि 25 जना छौँ।
25 जना अहिले
हजुर।
हाम्रो घार हाराहारी 70 घार जति छ। सामूहिक छैन, व्यक्तिको घरमा 6 घार 7 घार गरेर हामीले सामूहिक गरेका छौँ।
ए
एकमुष्ट अहिले सबैले ल्याएर सामूहिक हिजो अस्ति 3 दिन अगाडि काटेका महहरू हुन्।
थोरै थोरै कलेक्सन गरेर
हामीले त्यो एकदम पुरानो स्टक पनि होइन, यही महोत्सवको लागि भनेर, नत्र हाम्रो अन्तिम अवस्था भएर हो, नत्र हामीले अझै पनि 50 किलो जति त हामीले बाहिर खपत गरिसक्यौँ।
ए जस्तो तपाईँ सोधेको छैन।
प्रसाद भट्टराई, राजु प्रसाद भट्टराई, मिलिजुली महोत्सवको म पनि यसको सदस्य हो।
हजुर, हजुर पनि यही मिलिजुली? ए हजुर, जस्तो
सकिएन भने हामी आफ्ना इष्टमित्रहरू र आफ्नै घरभित्र मात्रै सीमित रहन्छौँ होइन।
ए हजुर,
त्यही भएर बजार व्यवस्थापनको लागि यस्ता महोत्सवहरू हामीलाई जरुरी छ र हाम्रो महानगरले जसले पनि यसमा जति पनि यसका मूल्यहरू र यसको
ए
तोकिदिने हो।
क्वालिटी हेरेर तोकिदियो भने हामीलाई सहज हुन्थ्यो क्या। जस्तो यसको टेस्ट, ल्याब टेस्ट गरेर यसको क्वालिटी गरिदियो भने सहज हामीलाई हुन्थ्यो, ट्याग लगाउन पाइन्थ्यो, लोगोको साथमा विदेश पनि सप्लाई गर्न पाइन्थ्यो भन्ने हाम्रो इच्छा हो। त्यसमा अब हाम्रो महानगरले र कतिको सहयोग गर्नुहुन्छ भन्ने कुरो महानगरमाथि डिपेन्ड छ।
बरु अप्ठ्यारो केही नै परेन कि, किनभने आफ्नो गाउँबाटै आफ्नै समूहबाट पर्सनल व्यक्तिको कन्ट्याक्टबाट हामीले कन्ट्याक्ट गरिराखेका थियौँ।
छैन।
हजुर,
आजको यो महोत्सवमा एकदम झन् आज सबैसँग चिनजान भयो। अब हामी गाउँमा महको प्रडक्ट हुन्छ भन्ने सबैलाई जानकारी भयो। अबबाट अझै सहज हुने रहेछ भन्ने एकदम सहज भएछ सर हामीलाई।
तपाईँको नाम भन्नु। कति छन् तपाईँको घरमा घार?
मेरो घरमा अहिले 9 घार छ सर।
मन्जु जीसी।
9 घार छ। 9 घारबाट कति उत्पादन हुन्छ लगभग?
एभरेजमा सर एकपटक मह काट्दा एक घारबाट 6 केजीसम्म निकाल्न सकिन्छ।
6 केजीसम्म निकाल्न सकिन्छ।
निकालियो 6 केजीसम्म निकालियो एउटा घारबाट। यो सिजन अनुसार काटिन्छ सर हामीले। जेठमा काटिन्छ एकपटक, अनि साउनमा काटिन्छ, अनि फाल्गुनमा पनि काटिन्छ, अनि अहिले मङ्सिरमा, मङ्सिर र फाल्गुनमा काटिन्छ सर। सिजन अनुसारको मह पनि त फरक हुन्छ सर। ठिक छ, एकदम राम्रो छ सर। हामीलाई बजारीकरण गर्न पनि गाह्रो भएन क्या सर। ठाउँ एरिया
आफ्नै साथीहरूको जम्माएर हामीले आफ्नै
समूहहरूको टिमबाट
जम्माएर।
ल है, यही मौसममा हामीले लान्छौँ भनेर टिनबाट आएर हामीले सबैको समेलेर हामी यहाँ बेच्दै एकदम आनन्द भयो हामीलाई आज यो मह बेच्न पाउँदा, किनभने कसैले लान्छौ भन्दा नि परेन, यहाँ आएर राख्यौँ, हामीलाई सबै सक्यौँ। अहिले यति 3 गट्टा छ, यो 1.5 केजी
एकदम खुसी छौँ हामी। आए पनि एकदम राम्रो, एकदम बजारीकरणमा नि समस्या भएन।
भनेपछि महानगरले यस्तो कार्यक्रम बेला
सब सहज हुनुहुँदैछ सर।
मात्रै होइन, अरू कृषि सम्बन्धी सामानहरू तरकारीहरू पनि यसरी नै गरिदिएदेखि सबैजनाले बेला बेला आफ्नो समय समयको तरकारीहरू पनि बेच्ने होला नि जस्तो लागेछ मलाई अझ।
हामीहरूलाई एकदम प्रोत्साहन बनाए आजको महोत्सवले मौरी पालनका साथ।
तर हामीलाई साह्रै सहज भयो क्या यो मह चाहिँ। हाम्रो यो मह हो। म गोमादेवी आचार्य।
यति बेला हामी बाटोली चौर क्षेत्रमा रहेको छौँ मह महोत्सवमा। नमस्ते, हजुरको नाम भनिदिनु न।
हजुर नमस्कार, मेरो नाम जमुना थापा।
जमुना म्याडम, आज यहाँ हजुरकोमा धेरै थरीको सायद मह अथवा विभिन्न यो कोही कालो कोही फिक्का छ, यो कस्तो खालको मह हो अलिकति बताइदिनु न।
ए मसँग चाहिँ सिजन सिजन अनुसारको महहरू छ होइन।
हजुर।
यो चाहिँ चाकासहितको मह हो। यो चाहिँ बेच्नको लागि त सिद्धिसकेको छ। यो मैले चाख्न दिएको। यो कटुस लगायतको अहिले हालसालै फुलिराखेको फुलहरूको मह हो यो होइन।
ए हजुर।
यो चाकासहितको मह हो भने अनि यो चाहिँ फापर र चिउरीको अपरशोधित मह हो यो है।
ए हजुर।
यो प्रति केजी 1000 रुपियाँको दरले दिएछु भने यो सनफ्लावर फुलेको टाइमको, सनफ्लावर मकैहरू फुलेको टाइमको मह हो। यो चाहिँ प्रशोधित मह हो। यसलाई पनि मैले 1000 रुपियाँ केजी दिएकी छु। अनि त्यसपछि आयो यो चाहिँ मकै र लिचीको फुलको मह हो यो। अनि अरू वनमा फुल्ने अरू त्यो झारहरू हुन्छ, त्यसको नाम चाहिँ मलाई अलि आएन, त्यो के के भन्छ क्या, त्यो जङ्गलमा फुल्ने तल ग्राउन्ड फ्लोरतिर फुल्ने सेतो प्लान्टको मह हो।
ए हजुर।
यसलाई नै मैले प्रति केजी 1000 रुपियाँमा दिएकी छु।
यो थरी थरी विभिन्न फुलहरूको कसरी छुट्याउनुहुन्छ त यो?
अनि यो चाहिँ रुदिलो र चिउरी मिक्स हो। यो रुदिलो र चिउरीको टाइमको मह हो। यो मह छुट्याउने चाहिँ सिजन अनुसार फुलहरू पनि फरक फरक सिजनमा फुल्छन्। जस्तो मकै लाउने टाइममा तपाईँको हाम्रो यो पोखरा एरियामा रुद्राक्ष फुल्छ, अनि त्यो घोक्रो भन्ने मसिना पात भएको एउटा रुख हुन्छ, त्यो पनि फुल्छ।
ए
अनि त्यो त्यति बेला चिलाउने घोक्रो अनि अरेली काँडा फुल्छ, अनि चाँप फुल्छ।
ल।
त्यही टाइम भनेर हामीले त्यही टाइममा ठ्याक्क त्यही टाइमलाई चाहिँ त्यो महको नामाकरण पनि हामीले त्यसरी राख्ने हो। सिजन सिजनको अब जाडोमा फुल्ने, अब तोरी बढी फुल्यो भने त्यो तोरीको मात्रा बढी भइसकेपछि फुल त मौरी त जतासुकै जान्छ, तर फुली त्यो तोरीको फुल बढी मात्रामा फुलेकोलाई चाहिँ तोरीको फुल, रुद्राक्ष बढी मात्रामा फुलेकोलाई रुद्राक्षको होइन, यसरी चाहिँ नामाकरण गरिन्छ।
अनि यसपालिको यो महोत्सवमा तपाईँले कति मह ल्याउनु भएको थियो, कति बिक्री भयो, कस्तो भयो त समग्रमा?
मलाई आज एक दिनको मात्रै महोत्सव भयो के अरे, अलिक प्रचार प्रसार पनि अलिक कमै भएछ कि भन्ने अनुभूति मैले गरेँ मान्छेको फ्लो हेर्दा। तर म चाहिँ सन्तोष नै छु। मैले 2 क्विन्टल मह लिएर आएको थिएँ।
कति ल्याउनु भएको थियो लिटर? कति? 2 क्विन्टल। हजुर।
हजुर, 2 क्विन्टल मह ल्याएकोमा त्यही 60-70 केजी जति गयो।
ए भनेपछि अझै 60-70 भनेपछि लगभग एक भाग जस्तो गयो, अझै 2-3 भागै बाँकी रह्यो लगभग भनौँ न होइन?
हजुर, हो हो।
अनि के छ तपाईँ यसैमा कति वर्ष भयो यसमा लाग्नुभएको?
म यसमा लागेको 2056 सालदेखिबाट लागेको। म उमेरकै मान्छे हुँदाखेरिदेखि लागेको हो, मौरी पालनमा लागेको हो।
ए भनेपछि अहिले व्यावसायिक रूपमा कति हुन्छ वार्षिक तपाईँको यसबाट उत्पादन मह?
मेरो 3 टन मह हुन्छ।
3 टन हुन्छ।
गत वर्ष 3 टन उत्पादन भएको थियो भने अब अहिले यो वर्ष 13 टनको अपेक्षा चाहिँ गरेको हो।
ए
अस्ति झरी लायो नि, नन स्टप झरी लायो, चिसो भयो, त्यति बेला मौरीहरू अलिकति बिग्रिन गएछन्।
ए ए हजुर।
13 टनै नभइकन नि 7-8 टन त होला कि भन्ने हामीलाई चाहिँ मौसम बिग्रियो भने मौरीलाई धेरै असर गर्छ। त्यति चाहिँ अपेक्षा गरेको छु, 7-8।
त्यही त महानगरले महको जुन निर्धारण न्यूनतम मूल्य पनि निर्धारण गरिसकेको अवस्था छ पोखरामा, तर बजारको के छ अवस्था, कस्तो छ?
हजुर, महानगरपालिकाले प्रति केजी 800 रुपियाँ प्रति केजी निर्धारण गरेको छ होइन।
25। हजुर।
मैले होलसेलमा त 800मै मैले बिक्री गरेको छु।
ए
महानगरले नि मेरो मह चाहिँ बिक्री वितरण गरिरहेको छ। रैथाने बजार जुन चिप्ले ढुङ्गामा सञ्चालन गरेको छ महानगरपालिकाले, उहाँलाई चाहिँ मैले उपलब्ध गराएको छु।
ए हजुर हजुर।
अब होलसेलमा लानुहुन्छ भने मैले नै 800मा दिन्छु, 20% डिस्काउन्ट गरेर दिन्छु भने खुद्रामा चाहिँ मैले 1000 रुपियाँ केजी बिक्री गरिरहेको छु।
ए ए
कति छ तपाईँको घरमा मौरीको घार?
मौरी, मसँग मौरी चाहिँ 275 गोला हो। बर्खामा चाहिँ यो विविध तपाईँको आन्तरिक र बाह्य शत्रुजीवहरूले अत्याउने होइन, नोक्सान गर्ने भएको कारणले त्यही 10-15 गोला जति मौरी घटेको छ। त्यो बाहेक चाहिँ अरू राम्रा मौरीहरू
जस यो क्षेत्रको राम्रै रहेछ तपाईँको होइन?
राम्रो छ। हजुर, राम्रो छ,
भनेपछि तपाईँलाई यसले आर्थिक रूपमा नै राम्रै लाभ होला है।
ठिकै छ, आत्मनिर्भर भइएको छ भनौँ न यही काम पेसा गरेर।
वार्षिक कति कारोबार गर्न सक्नुहुन्छ यसबाट करिब करिब?
अहिलेको कारोबार मेरो 30 देखि 40 लाख।
30 देखि 40 लाख।
हजुर, राम्रो भइदियो भने 40 लाख, हजुर, नभए भने 30 लाख अहिलेसम्म भइरहेछ।
त्यही त, मौरी पालन गरेर नि राम्रो व्यवसाय गर्न सक्नुहुन्छ। अझ राम्रो गर्न के गर्नु पर्ला?
अझै राम्रो गर्नलाई मेहनत गर्नु पर्यो, मौसम राम्रो भइदिनु पर्यो। अब सबैजनाले
महत्त्व बुझ्नु पर्यो।
मौरीको महको महत्त्व बुझ्नु पर्यो अनि योसँग सम्बन्धित जुन कुराहरू छन्, ज्ञानहरू छन्, त्यो चाहिँ जान्नु पर्यो। अहिले चाहिँ मेन पावरको एकदमै अभाव छ हामीलाई, ज्ञान नभएको मान्छेहरू हुनुहुन्छ नि त।
ए
अब यो खालि एक दिनको भेलाले मात्रै पुगेन, आन्तरिक ज्ञान भएको मान्छे एकदमै कमी हुनुहुन्छ कि।
जस्तो तपाईँको मह यो अरूभन्दा अलि सस्तो पनि भयो, यो मह खरिद गर्नको लागि यो भिडियो हेरेर जान्नको लागि कस्तो खालको नम्बर हो, कहाँ सम्पर्क गर्ने के बताइदिनु न।
मेरो नम्बर चाहिँ एकचोटि यतातिर यो मेरो ब्यानरमा लेखिदिनु होला।
ए म यता देखाइदिएँ है ल। स्मृति एकीकृत कृषि केन्द्रमा यहाँ चाहिँ छ, उहाँको नम्बर छ, यहाँ नम्बर लिन सक्नुहुन्छ।
हजुर
उहाँ चाहिँ अलिकति सहुलियत दरमा उहाँले मह वितरण गरिराख्नु भएको छ, अरूभन्दा केही सहुलियत देखिन्छ। यहाँ चाहिँ करिब करिब 1500 किलोमा छ भने उहाँ चाहिँ 1000मा बेचिराख्नु भएको छ।
हजुर।
ल
तृतीय स्थान पोखरा महानगरपालिकामा तृतीय स्थान प्राप्त गर्नुभएको छ। हामीले यसको प्रक्रिया के हो भने हामीले 7 दिन छ टङ्कप्रसाद पराजुली, हामीले उहाँलाई दोसल्ला, त्यसपछि प्रमाणपत्र र नगद रु 5000 सहित हामी तेस्रो पुरस्कारको सम्मान गर्दैछौँ। कृपया अगाडि आउनुहोला, अलिक छिटो आइदिनुको लागि पनि मैले 3 ठाउँमा पोखरा 23मा 3 ठाउँमा मौरीको घार रहेको र अब एकदम मेरो मौरी चाहिँ म कहीँ लानै पर्दैन, मेरो घरबाटै मह बिक्छ भन्नुभएको छ। यो बजारसम्म ल्याउने गरेर हामीले मह उत्पादक कृषक बनाउन जरुरी छ। आज यसरी सम्मानित हुनुभएको छ, थप आगामी दिनमा अझै विस्तार गर्नुहुन र अन्यलाई पनि यसै गरी अगाडि बढ्नुहुनको लागि पनि हामी अनुरोध गर्दछौँ। उहाँलाई धेरै धेरै बधाई छ। र यसैमध्ये धेरै मौरी पाल्ने र यो मौरी पालन हाम्रो यो क्राइटेरियाभित्र परेको हिसाबले दोस्रो हुनुभएको छ पोखरा 31 का मेघनाथ मौरी उद्योगका सूर्यप्रसाद लामिछानेज्यू। कृपया तपाईँलाई धेरै धेरै बधाई। निरन्तर चलिरहेको छ पोखरामा, यहाँको योगदान राम्रो छ, यहाँले घार वितरण बधाई छ, निरन्तर यहाँको उत्पादनमा लागिरहनुहुनेछ भन्ने हामी शुभेच्छा पनि कायम गर्दछौँ। र अब द्वितीय पछि प्रथम स्थानमा जाँदैछौँ। यो पोखरामा मौरीलाई व्यावसायिक रूपमा अगाडि बढाउनलाई पोखरालाई मौरीमा चिनाउन 53 साल 49 सालदेखि निरन्तर मौरीमा लागिरहनुभएका पोखरा 33 का यहाँ उत्कृष्ट सर्वोत्कृष्ट मौरी पालक कृषकको रूपमा हामी यहाँलाई सम्मान गरेका छौँ। यो सम्मान कार्यक्रममा यहाँ उपस्थित हुनको लागि घारमा मह भइरहेको र मौरी भइरहेको भनेर उहाँको अहिले घार छ र उहाँले निरन्तर रूपमा उहाँले जान्नुभएको र धेरै ठाउँमा दिइरहनु भएको पनि छ।
212।
यो उमेरमा पनि निरन्तर रूपमा मौरी व्यवसायमा लाग्नु भएको छ। यो हामी नयाँ पुस्ता र समग्र कृषकको लागि पनि उहाँको एउटा महत्त्वपूर्ण भूमिका पनि हो। यो किसिमले आज राम्रो उत्पादनमा लाग्नु भएको थियो र उहाँको निरन्तर सेवा र समर्पणले आज यो अवस्थामा आउनुभएको छ। उहाँको सुस्वास्थ्यको पनि हामी कामना गर्दछौँ। यो प्रमाणपत्र मैले धेरै वाचन चाहिँ गरिनँ। यसमा प्रमुख अतिथि आदरणीय मेयर साहब हुनुहुन्छ, विशिष्ट अतिथि गण्डकी प्रदेशका आदरणीय सचिवज्यू।
तृतीय हुनुभएको छ लक्ष्मी देवकोटा वडा स्तरीय कृषि सञ्जाल पोखरा 16लाई अगाडि आएर फेरि प्रमाणपत्र र माला अनि त्यसपछि हामीले नगद सम्मान 2000 भनेका छौँ।
बधाई।
यहाँ पुरस्कार चाहिँ हामीले 15,000 ऐको धेरै मौरी पालन गर्ने कृषकलाई रकम रु 10,000, 7,000 र 5,000 भनेका छौँ। यो पुरस्कारमा फेरि 25% कर पनि काटिन्छ है। अब यहाँ म यो आवाज आदरणीय मेयर साहबलाई यो कृषकलाई दिने पुरस्कारहरूमा हाम्रा कुराहरू राखेर यो चाहिँ कर कट्टी नहुने व्यवस्था गर्न सक्यो भने यो पनि।